नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। बजारले देखाएको एउटा नेगेटिभ बियरिस माराबुजु क्यान्डल र आज पुस 29 गते र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने विषयमा हामी चर्चा र परिचर्चा डेफिनेटली पनि गर्ने कोसिस गर्छौँ। सबैलाई welcome भन्न चाहे, भिडियोलाई लाइक गर्दै अघि बढ्नुहोला भन्न चाहे। डेफिनेटली पनि अब हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ त, कस्तो माइन्ड मेकअप गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ र त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। बजारलाई सरसर्ती हेर्नु नि आज पनि गिरावट भएको हामी देख्न सक्छौँ। उल्लेखनीय रूपमा चाहिँ सेलरहरू आएर बजारलाई चाहिँ एउटा विक्षिप्त पारेको अवस्था देख्न सक्छौँ। डेफिनेटली पनि सब इन्डेक्सलाई हेऱ्यो भने ब्याङ्किङ हिजो पनि गिरावट देखियो, आज पनि डेभलपमेन्ट ब्याङ्कमा गिरावट देखियो। फाइनेन्स हिजो अलि 3% माथि गिरावट थियो, आज पनि गिरावटमै छ। होटेल लाइन गिरावट, हाइड्रोमा सामान्य गिरावट, इन्भेस्टमेन्टमा गिरावट, लाइफ इन्सुरेन्समा गिरावट, म्यानुफ्याक्चरिङ चाहिँ हरेक सेक्टर ढलेका छन्, घटेका छन् भनेर बुझ्न सकियो। भनेपछि तपाईँको एडभान्समा 63वटा कम्पनी देख्न सकियो, 63वटा र 175वटा कम्पनी डिक्लाइनमा देख्न सकियो। र बिहानीको सुरुवातलाई विश्लेषण गरिने 2610बाट सुचारू भएको थियो र तपाईँको आजको दिनमा चाहिँ अन्तिमसम्म आउँदाखेरि 3 बजेसम्मको पिरियडमा 2594मा ल्याएर चाहिँ बजारलाई टुङ्गाएको छ। माइनस 15.54 अङ्कको गिरावट र क्षति सँगसँगै भनेर तपाईँलाई जानकारी गराउन चाहेपछि पाँचवटा कम्पनी अनचेन्ज देखियो, तर कारोबार रकम भने बढेको छ। के यो कारोबार रकममा चाहिँ तपाईँको ठुलो लगानीकर्ताले बाइङ अपर्च्युनिटी खोजेर भोल्युम बढेको हो कि यो प्यानिक सेलिङ हो भन्ने विषयमा पनि चर्चा अहिले एकछिनमा गर्ने कोसिस चाहिँ डेफिनेटली गर्नेछौँ। भनेपछि टप गेनरमा बिएचपिएल, एसएमएचएल, एनएबिबिसी, एसएमबी, एसबिआई रहेका छन् र तपाईँको टप लुजरमा एएनएलबी, सिन्धु, आरएफपिएल, केबिडिवाई र एडिबिएल D83 परेको छ। भनेपछि आजको दिनमा 322वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएको रहेछ भनेर बुझ्न सकियो। 6 अर्ब 65 करोड कारोबार भएको हामी देख्न सक्छौँ डेफिनेटली पनि। भनेपछि अब हामी तपाईँको यसै भिडियोमा बिएचपिएल र तपाईँको एएनएलबी र सिन्धुको पनि विश्लेषण गर्ने कोसिस चाहिँ डेफिनेटली गर्ने कोसिस गर्नेछौँ। भनेपछि बजारमा आज नेगेटिभ सेन्टिमेन्ट देखियो, डेफिनेटली पनि देख्न सक्नुहुन्छ। निरन्तर रूपमा बजारले चाहिँ एउटा चाहिँ गिरावट चाहिँ खेपिरहेको छ। एकचोटि हाई रहेको फर्मेसन गर्दै माथि माथि गयो, अनि त्यसपछि एउटा चाहिँ रेजिस्टेन्स तोड्ला कि 2780 85को जुन हाम्रो रेजिस्टेन्स थियो त्यसलाई तोड्न नसकेको छ। पटक पटक त्यही एरियातिर चाहिँ रिटेस्ट मात्रै गरिरह्यो र त्यसपछि निरन्तर त्यसपछि गिरावट देखाएर अहिले लोवर लोको श्रृङ्खला गर्दै बजार झरी नै रहेको अवस्था छ। सामान्य पुलब्याक देखाउने, तपाईँको फेरि गिरावट हुने देखिरहेको छ। के बजारको यात्रा अब 2450 2460तिर जान लागेको हो त? यो महत्त्वपूर्ण विषय रहि नै रहेको छ। भनेपछि अब यसलाई सरसर्ती हेऱ्यो भने यहाँ बिचमा एउटा डब्लु प्याटर्न बनेको छ है। योभन्दा अगाडिकोलाई हामीले बिर्सेर अहिलेको रिसेन्ट सिनारीलाई हेऱ्यो भने यो एउटा डब्लु प्याटर्न जस्तो देखिन्छ र जुन यो प्याटर्नले चाहिँ एक हिसाबले अलिकति बजारमा चाहिँ यो चाहिँ प्यानिक सेलिङ भन्दा पनि एउटा एक हिसाबले चाहिँ डिस्ट्रिब्युसन टाइपको भनौँ न, एक हिसाबले चाहिँ एकुमुलेसन भनौँ, एक हिसाबले डिस्ट्रिब्युसन भन्दा पनि एकुमुलेसन टाइपको माहौल बनेको जस्तो हामी बुझ्न सक्छौँ। अलिकति यसको हाई पनि तोडेर अलिकति माथि गएर अनि फेरि सेलिङ प्रेसर आएको छ। भनेपछि बजार होल्ड हुन चाहिँ खोजेको अथवा कन्सट्यान्टली रोकिन खोजेको भनेपछि यतिले पनि हामी कति धेरै कुरा बुझ्न सक्छौँ। भनेपछि चाहिँ तपाईँको बजार गिरावट भन्दा पनि एउटा चाहिँ एक हिसाबले एकुमुलेसन फेजतिरै छ है। अबको माघ महिनामा चाहिँ स्ट्रङ एकुमुलेसन चलेर चाहिँ बजारले नयाँ लय लिन्छ भन्नेमा हामी पूर्ण रूपमा आशावादी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। जस बजार चाहिँ जस प्यानिक सेलिङ भए तापनि भोलिको दिनमा चाहिँ लगभग तपाईँको 2450 60 लगभग 2500को छेउछाउबाट फेरि पनि लय लिएर माथि जान सक्ने बजार बियरिसमय चाहिँ भएको छैन भनेर जानकारी गराउन चाहन्छु। यति चाहिँ बुझ्नु पर्यो है। ल ठिक छ। ओभरअली नेप्सेलाई हेर्ने हो भने अझै पनि नेप्सेलाई पम्प हुन बढ्न चाहिँ टाइम लाग्ने जस्तो देखियो, त्यो चाहिँ हामीले देख्न सक्छौँ ओभरअली। भनेपछि भोल्युम सेक्सनलाई हेर्ने हो भने भोल्युम योभन्दा अगाडि सामान्यतया चाहिँ एकुमुलेसन चलेको लगभग 1 2 3 4 5 दिनसम्म तपाईँको हरिया क्यान्डलहरू बनेको, तर त्यसपछि चाहिँ फेरि सेलिङ प्रेसर आएका छन्, फेरि प्रफिट बुक हुन सक्छ, फेरि सेलिङ प्रेसर आइरहेको छ। ब्याङ्किङ सेक्टर नचल्दाखेरि तपाईँको चाहिँ स्टकहरूलाई चाहिँ धेरै भनौँ न नेप्से इन्डेक्सलाई चाहिँ धेरै चाहिँ असर परिरहेको, बढ्न नसकिरहेको अवस्था हामी देख्न सक्छौँ। चाहिँ जबसम्म ब्याङ्किङमा चाम आउँदैन तबसम्म नेप्सेमा चाम नआउने जस्तो देखिएको छ भनेर जानकारी गराउन चाहन्छु। भोल्युम सेक्सनहरू पनि आज हिजोको तुलनामा भोल्युम बढेको छ तर रातो खालको भएको छ भन्ने कुरा जानकारी गराउन चाहेँ। ठिकै छ। यसलाई चाहिँ हामीले कसरी बुझ्ने त, के ठुलो लगानीकर्ता आजको दिनमा छिरेका हुन् या प्यानिक सेलिङ भएको हो भनेर तपाईँलाई जानकारी गराउँदाखेरि एक हिसाबले चाहिँ सामान्यतया बुझ्ने हुने प्यानिक सेलिङ पनि भएको छ र प्रफिट बुक पनि स्टक वाइज प्रफिट बुक पनि भइरहेको अवस्था हाइड्रो पावरमा देख्न सक्नुहुन्छ। रेजिस्टेन्स प्रतिरोध तोड्न नसकेर तलतिर झरिरहेको अवस्था र प्रफिट बुक पनि चलिरहेको अवस्थाले गर्दाखेरि बजारलाई थोरै तलसम्म ल्याउन सक्ने सम्भावना प्रचुर हाई छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। डेफिनेटली पनि 2460 70सम्म आएर अथवा 2500को छेउछाउबाट पुलब्याक होस् भन्ने हामी अपेक्षा चाहिँ यहाँबाट गर्न सक्छौँ। यहाँबाट चाहिँ मासतिर लय लिएर जाला भन्ने हामी एक्सपेक्टेसन गर्न सक्छौँ। तलबाट लिक्विडिटी लिएर मासतिर चाहिँ पम्प गर्दै जाने हो कि त्यो चाहिँ हामीले बुझ्नै बाँकी छ। भनेपछि बोलिङ्गर ब्यान्ड अनुसार के छ त भन्दाखेरि ठिक छ, साइडवेजको यात्रा देखाएको छ, झर्न भन्दा नि साइडवेजतिर जाने हो कि जस्तो सङ्केत देखायो बोलिङ्गर ब्यान्डले। तपाईँको इएमएलाई सरसर्ती भने इएमएभन्दा तल चाहिँ राम्रो सङ्केत होइन। सुपर ट्रेन्डले स्टिल बाई भनेको छैन, योभन्दा अगाडिदेखि लगभग यो एरियादेखिबाट लगभग 2700को एरियाबाट स्टिल बाई भनेको छैन। सुपर ट्रेन्ड माथि जान लागेको थियो तर जान सकेन। सुपर ट्रेन्डले स्टिल सेल सिग्नललाई देखाइरहेको छ। पिभोट पोइन्टलाई हेर्ने हो भने तपाईँको P1को सपोर्टलाई माथि सस्टेन हुन नसकेर अब फेरि S1को एरियातिर चाहिँ 2485 जुन भनेको छ त्यो एरियातिर आउने सम्भावना हाई बन्यो भने हामीले बुझ्न सक्छौँ। जिगज्याग इन्डिकेटरले लगभग यसलाई चाहिँ लोवर लो डिफाइन गरिसकेको छ, अर्को माथि चाहिँ हायर लो हुन बाँकी नै छ डेफिनेटली पनि। भनेपछि पाराबोलिक सारले अहिले चाहिँ तत्काल एकुमुलेसन चलिरहेको, वृद्धि नै भइरहेको, बायरहरूले बाई नै गरिरहेको अवस्था एक हिसाबले देखाइ नै रहेको छ। स्टिल सेलिङ हाबी भएको अवस्था छैन भनेर चाहिँ पाराबोलिक सारले चाहिँ भन्छ। भनेपछि एकुमुलेसन चलिरहेको छ, स्टिल पाराबोलिक सारले त्यतातिर ध्यान दिइरहेको छ। भनेपछि MACD moving average convergent divergence के भन्छ भन्दाखेरि एकचोटि क्रस हान्यो होइन, एउटा पम्प होला जस्तो बढ्ला जस्तो सम्भावना देखायो होइन, कि यो बढ्नुभन्दा अगाडिको एउटा सामान्य वृद्धि हो त भनेर हामीले चाहिँ त्यसरी बुझ्न सक्छौँ। बढ्नुभन्दा अगाडि सामान्य यहाँ पनि एउटा एक हिसाबको पम्प जस्तो भएको थियो होइन 2-3 दिन, त्यसपछि फेरि एउटा चाहिँ गिरावट भएर चाहिँ ठुलो लय लिएर आएको थियो बजारले। भनेपछि के यो बढ्नुभन्दा अगाडिको सामान्य हरियाली हो त, त्यो पनि हामीले यसरी नै हेर्न सक्छौँ। र अघिल्लो दिनको जुन एमएसिडीले क्रस हानेको छ स्ट्रेन लाइनलाई त्योभन्दा माथि नै क्रस हानेको छ, त्यो चाहिँ तपाईँले नोट गर्न पर्ने कुरो नै छ है। यो लाइनबाट यो लाइनलाई हेर्ने भने योभन्दा माथिल्लापट्टि नै क्रस हानेको छ, अलिक एक हिसाबले डाइभर्जन पनि भन्न चाहिँ सकियो। डेफिनेटली पनि एमएसिडीबाट स्टिल पोजिटिभमै देखिरहेको अवस्था। एडिएक्सले के भन्छ भन्दाखेरि हामीले लगभग एडिएक्स हेर्ने हो भने एडिएक्सहरूलाई डिल गर्ने हो भने नेप्से लगभग सेप्टेम्बर 29 तारिकदेखिबाट झरेको, त्यसपछि कुनै पनि अवस्थामा आजको दिनसम्म इन्ट्री गर्न अथवा नेप्सेले लय लिन्छ भनेर कुनै पनि अवस्थामा भनिरहेको चाहिँ छैन। नेप्से सब इन्डेक्स हेर्ने हो भने स्टिल बाई सिग्नल अथवा सबै स्टकहरूमा र्याली आउने सङ्केत स्टिल पनि छैन। एडिएक्स तलतिरै झरिरहेको छ 15तिर है, अलि साइडवेजलाई पहिलो प्राथमिकता दिइरहेको छ गिरावटलाई भन्दा पनि हामी बुझ्न सक्छौँ। भनेपछि सरस्वती स्ट्याटिस्टिक आएर चाहिँ अलिक क्विक रिजल्ट दिन्छ, त्यसले चाहिँ अब भोलिको दिन बजार भोलि पनि झर्ने सम्भावना, भोलि त बिदा होला सायद, अब आगामी दिन बजार खुलेपछि झर्ने सम्भावना डेफिनेटली छ भनेर जानकारी गराउन चाहन्छु। अर्को आरएसआईले के भन्छ भन्दाखेरि आरएसआई लगभग तपाईँको 51को एरियातिरबाट ढल्केको छ, तलतिर गएको छ, फेरि ओभरसोल्डतिर गएर अनि नयाँ र्याली लिएर नयाँ लिक्विडिटी ग्र्याब गरेर अनि पुल ब्याक लिएर माथि जाने हो कि भन्ने आकलन गर्न सक्छौँ आरएसआई अनुसार है। ल ठिक छ। भनेपछि तपाईँको लङ भिजन इन्डिकेटरले नेप्सेलाई के भन्छ त, त्यो महत्त्वपूर्ण विषय रहेको छ। इचिमोकु क्लाउडको रूपमा हामी लङ भिजन इन्डिकेटर हेर्छौँ। सामान्य पुलब्याक हुन्छ भए पनि अब सामान्य तपाईँको साइडवेज अथवा गिरावट हुन्छ माघ महिना, अनि त्यसपछि चाहिँ लय लिएर बजारले आउँछ कि माघको 15-20 देखिबाट हामीले एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। भनेपछि थोरै गिरावट चाहिँ निश्चितै हुने भयो जस्तो चाहिँ हामी देखिरहेको छ साथीहरू, साइडवेज हुने भयो भनेर देखिरहेका छौँ। त्यो चाहिँ हामीले डेफिनेटली इचिमोकु क्लाउडले चाहिँ भन्छ। भनेपछि अहिलेको अवस्थामा प्रफिट बुक गर्नु उचितै रहेको छ भनेर हिजो अस्तिदेखिबाट हामीले भनिरहेका छौँ। भनेपछि डिएमआई इन्डिकेटरले के भन्छ, डब्लु प्याटर्न बनेको छ, हिजो पनि मैले त्यही रिपिट गरेँ, डब्लु प्याटर्न बनेको छ, एउटा मुभ दिन खोजेको जस्तो सम्भावना अलिकति महसुस भएको छ तपाईँको डिएक्स लाइन माथि गएको हिसाबले। तर नेगेटिभ कुरा के भयो भन्दाखेरि जुन यो हरियो लाइन छ डिएक्स लाइन भन्छौँ, सरलताको लागि तपाईँलाई यो खोलेर देखाइदिउँ। डेफिनेटली पनि यो डिएक्स लाइन जुन भन्छौँ यो डिएक्स लाइनले चाहिँ हरियोलाई काट्यो माथिबाट, भनेपछि अलिकति प्यानिक सेलिङ अथवा सेलिङ प्रेसर हुने भयो। डिएक्स लाइन जहिले पनि माथि जानुपर्छ, मैले हरियो बनाइदिएको छु, माथि जानुपर्छ, माइनस डिआई तलतिर जानुपर्छ भने चाहिँ सेलिङ प्रेसर आयो बजारमा, अलिकति स्ट्रङ हाबी भयो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्छौँ। र तपाईँको एडिएक्स र एडिएक्स चाहिँ तपाईँको 25 भन्दा माथि भएको राम्रो, अहिलेको अवस्थामा यो 16 र 17को एरियातिर छ। भनेपछि स्टिल साइडवेज र सामान्य गिरावटलाई नै पहिलो प्राथमिकता छ। यति चाहिँ तपाईँले बुझ्नु पर्यो, अरू बुझ्नुपर्छ जस्तो लाग्दैन। ओभरअल नेप्सेलाई हेरेर चाहिँ हामीले एउटा विश्लेषण गर्ने भनेको स्टक हेरौँ है त। ल ठिक छ, एउटा रहेको छ हाम्रो टप गेनरमा रहेको आज बिएचपिएलले सर्किट लेभलको काम गरिरहेको छ बजार झर्दा पनि, के यो स्टकमा अझै हामीले अपर्च्युनिटी देख्छौँ त भनेर हेरौँ है त। ठिक छ, आजको दिनलाई हेऱ्यौँ भने रेजिस्टेन्स तोडेको छ, होइन। विगतमा पनि त्यति ठुलो मुभ आएर मासतिर बढिरहेको होइन, भर्खरै सुरुवात भएको लगभग 670बाट सुरु भएको 660 भन्दा माथि आएको छ धेरै, सरी 600 होइन सरी हो भनेपछि त्योबाट सुरु भएको लगभग 680बाट सुरु भएको डेफिनेटली पनि अहिलेको सिनारीमा 900 लगभग 50-60को एरियातिर मुभ भइसकेको छ भनेर भन्न खोजेको। डेफिनेटली पनि र्याली पनि हिजोको दिनमा राम्रो मुभ लिएर ठुलो भोल्युम सुद्धा आएको छ। भोल्युम सेक्सन हेऱ्यो भने भोल्युम सेक्सनलाई सरसर्ती निहाल्ने हो भने कता गयो भोल्युम, डेफिनेटली पनि भोल्युम लगाउँ है साथीहरू। ल ठिक छ, भोल्युम सेक्सनलाई लगाउँ, VOLUME volume, ठिक छ। भोल्युम सेक्सनलाई पनि हेऱ्यो भने भोल्युमहरू नै बढेको छ। ओभियसली पनि 3 दिन 1 2 3 3 दिन भइसक्यो व्यापक रूपमा चाहिँ एकुमुलेसन चल्दैछ, वृद्धि हुँदैछ। आज अघिल्लो दिनका हाई पनि तोडेको छ, यात्रा माथि जाने सङ्केत RSI 60 भन्दा माथि आएको छ। एउटा रिस्क लिन पर्ने माहौल, एउटा चाहिँ पुल ब्याक हुने सङ्केतहरू देखिएको छ। एउटा क्विक ट्रेड आज गर्नुभएको छ भने ठिकै छ, एउटा सर्टेन लेभलको प्रफिट हुनेवालामा छ। फिबोनाची अनुसार पनि हामीले यसलाई यसो सरसर्ती हेर्ने हो भने कहाँसम्मको प्रफिट होला त भन्दाखेरि लगभग भोलिको दिन 1032तिर गएर चाहिँ सामान्य गिरावट, त्यहाँबाट चाहिँ गिरावट अथवा प्रफिट बुकहरू चल्ने 1000 तपाईँको चाहिँ 32तिर चाहिँ देखिएको छ भनेर जानकारी गराउन चाहन्छु। ठिक छ, हामीले अहिले किन्न चाहिँ थोरै ढिला भयो जस्तो महसुस चाहिँ मलाई भइरहेको छ। ठिकै छ अहिलेको सिनारीमा। ल ठिक छ, अझै पनि 1032को मुभ चाहिँ जान्छ। ल ठिक छ, तपाईँको लङ भिजन इन्डिकेटरले बिएचपिएललाई के भन्छ त त्यो पनि हेरौँ। ल ठिक छ, बिएचपिएललाई ढिला चाहिँ भयो, अगाडि नै हामीले प्रिप्लान गर्नुपर्ने, अझै पनि बढ्ने अझै पनि चढ्ने, यो त सुरुवात हो, अझै पनि लगानी गर्न सकिन्छ, माहौल बन्दैछ होइन। अब चाहिँ नयाँ र्याली लिएर यसले आउँछ भनेर चाहिँ देखाइरहेको छ। डिएमआई इन्डिकेटरमा पनि त्यही सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। भने चाहिँ अर्को स्टकतिर अघि बढ्न सक्छौँ डेफिनेटली पनि। अर्को स्टक रहेको छ कुन छ त अर्को भन्दाखेरि लसमा रहेको आजको सिन्धुलाई पनि हेर्ने कोसिस गरौँ है त साथीहरू। के छ त सिन्धुको अवस्था, अब प्रफिट गर्ने बेला आएको हो त, प्रफिट बुक गर्ने बेला आएको हो त, त्यो पनि हेरौँ। हामीले निरन्तर विश्लेषण गर्दाखेरि के भन्छ भनेपछि ठुलो लगानीकर्ता अथवा अपरेटर इन्स्टिच्युटले के गर्छ, एउटा पुल ब्याक गर्छ, एउटा चाहिँ अपवर्ड मोमेन्टममा लैजान्छ बजारलाई, त्यसपछि एउटा गिरावट फेरि पनि तपाईँको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुनसक्छ, इएमएको छेउछाउ जुन हामीले यहाँ लगाउँछौँ, इएमए लगाउने हो भने यो एरियाको छेउछाउ फेरि ल्याउन सक्छ 918 920, अनि फेरि त्यसपछि अर्को र्याली लिएर यसरी माथि जान्छ। स्टकहरू त्यसरी नै प्ले गर्छ भनेपछि त्यसरी चाहिँ बजारले चाहिँ माहौल देखाइरहेको हुन्छ। अब डेफिनेटली पनि यसो ब्रोकर हेर्ने हो भने सिन्धुमा के देख्छौँ भनेपछि कुन चाहिँ ब्रोकरले चाहिँ धेरै यसलाई चाहिँ एकुमुलेट गरिरहेका छन् त, उठाएका छन् त, धेरै किता कुनसँग छ भने यसरी चेकआउट हामीले मन्थली अथवा विकलीमा लगाएर नै यहाँबाट हेर्न सक्छौँ। त्यो अनुसार हेर्ने हो भने अहिलेको अवस्थामा 72बाट चाहिँ धेरै किताहरू रहेछ, 1,81,000 किता रहेछ, त्यहाँबाट 26मा छ, अरूमा चाहिँ त्यति धेरै छैन बाइङ प्रेसर। भनेपछि सप्लाई तपाईँको 32बाट भइरहेछ भने चाहिँ अब 72ले नबेचेसम्म हामीले चाहिँ हेर्नु पऱ्यो, यसलाई चाहिँ अनुसन्धान गर्नु पऱ्यो होइन। यसरी 72 भने यताबाट एकुमुलेसन सेक्सनमा गएर नि तपाईँले चाहिँ सिन्धु भनेर हाल्नु पऱ्यो है। अब 72बाट सप्लाई आजको दिनमा भयो कि भएन, आजको दिनमा 72बाट पनि अझै बाई भएको छ। डेली टाइम फ्रेमलाई हेर्ने हो भने 32,000 किता बाई भएको छ र नेट डिस्ट्रिब्युसन हेर्ने हो भने 72बाट होइन, तपाईँको 32बाट, 34बाट, 42बाट होइन, 34बाट, 43बाट, 44बाट, 26बाट चाहिँ, सरी यहाँबाट होइन, यहाँ लगाएकै रहन्छ, सरी सिन्धु हेरौँ है, सरी ल सिन्धुलाई हेऱ्यो भने तपाईँको लगभग तपाईँ 71बाट पनि तपाईँको 4,000 मात्रै छ। नर्मल्ली तपाईँको अरू ब्रोकरहरूबाट मात्रै मिश्रित रूपमा चाहिँ सेलिङ प्रेसर भइरहेछ भने चाहिँ यो 72ले चाहिँ स्टिल सेल गरेको छैन, किनि नै रहेको छ, बढाउनै खोजिरहेको छ भन्ने कुरा देखिरहेको अहिलेको सिनारीमा चाहिँ छ। भनेपछि अझै बढ्ने सङ्केत तपाईँको सिन्धुमा सम्भावना हाई देखियो भनेर यतापट्टि सरसर्ती ब्रोकर एनालाइसिसबाट पनि देखिन्छ। टेक्निकल्ली पनि बढ्ने नै सम्भावना छ सिन्धुमा भनेर देख्छौँ है। एउटा तल झर्छ, फेरि पनि नयाँ बाइङ प्रेसर आएर फेरि अर्को नयाँ मुभ लिएर माथि जाने हो कि यो त भर्खरै सुरुवात हो जस्तो चाहिँ मैले सिन्धुलाई देखिरहेको छु। हेर्दैछौँ के हुन्छ भोलिको दिनमा डेफिनेटली पनि। भनेपछि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ है, भिडियो मन पर्यो तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सकियो। यस्तै नयाँ नयाँ थप जानकारी हेर्न र तपाईँले चाहिँ इन्फर्मेसन पाउनको लागि हेग्याप नेप्से ट्रेडरलाई सम्झिनु होला भन्न चाहन्छु। यति भन्दै तपाईँहरूसँग आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, हस् बाई बाई।